So hello and good morning everyone. हामी चाहिँ अहिले उठेर फ्रेस भएर रेडी भइसक्यो गाइज। अनि छोरो चाहिँ बाहिर उभिसकेको छ। अब चाहिँ हामी यहाँबाट एकछिनमा ठुलो मामुको घर जाँदैछौँ गाइज। सो आज कपाल काट्नुपर्ने छ, आज नत्र भोलि होला सायद गाइज। अनि 13 दिनको काम नै छ गाइज। अनि खासमा हामी धनगढी आएको नै त्यही कारणले हो, त्यो काम सकेर अनि अछाम जान्छौँ गाइज। सो भनौँ न गाइज, आजको भ्लग एकदमै इमोसनल हुनेछ, किनभने अहिले चाहिँ हामी ठुलो मम्मीको घरभन्दा टाढा छौँ नि त। सो त्यति चाहिँ मिस गरेको छैन ठुलो मम्मीलाई। त्यहाँ गएपछि गाइज अलि कस्तो नराम्रो नराम्रो अलि सम्झिँदा नि कस्तो डर लाग्दो कि हामी त बच्चै हो नि त जे भए पनि, अनि नराम्रो फिल भइरहेछ गाइज। सो जाऊँ अनि त्यहाँ के के हुन्छ हेरौँ गाइज। त्यहाँ दादा भाउजूलाई भेटौँ। हजुर।
मैले दुईटा औँठी पाएँ।
औँठी पाइसो। सो गाइज अहिले चाहिँ हामी घरबाट निस्क्यौँ अनि यहाँबाट गएर अब दादा भाउजूलाई भेट्छौँ। अनि बाइक चाहिँ यहाँ चाहिँ गाइज हिजो एकदमै फोहोर भएको थियो, अनि बाबुले अहिले वास गरेर ल्यायो बाइक। सो गाइज हामी चाहिँ घर पुग्यौँ, छोरो आइसक्यो। सो गाइज हामी चाहिँ घर पुगेर खाना खान थाल्यौँ। अनि नानु पनि मेरो भ्लग हेर्ने रहेछ है, हेर्छ नि? अनि तिमी हेर्छ किन नानु? हेर्छौ? सब्सक्राइब गरेछ किन मलाई? गरेछ? अनि गाइज छोरो चाहिँ एकदमै लाज मान्दैछन् अहिले चाहिँ होइन, स्टार्टिङमा मात्रै हुन्छ छोरो, फेरि पछि कति चकचक गर्छिन्छ छोरो। सो गाइज खाना खाऊँ अनि त्यसपछि फेरि भ्लगलाई कन्टिन्यू गरौँ। दाल ल। सो गाइज अघि चाहिँ छोरो लाज मान्दै थियो, अहिले चाहिँ मजाले एक्लै बसेर खाँदैछन्। दाल राखिदेऊ नानी ल। भाउजू चाहिँ अटोमा जानुभयो अनि अल्का र म चाहिँ बाइकमा जान्छु। सामानहरू किन्नु पर्ने छ नि त भोलि चाहिने कपाल काट्दाखेरि, सो त्यो किन्न चाहिँ हामी बनगाउँ जाँदैछौँ गाइज। होइन गाइज अझै एउटा इस्यु भयो अहिले, हामी चाहिँ होइन भन्सार पुगिसकेका थियौँ होइन, त्यहाँबाट चाहिँ तलबाट बाइकको के पो आवाज आइरहेको थियो, यो चैन चाहिँ लुज भइसकेको रहेछ कि एकदमै। सो फेरि त्यहाँबाट रिटर्नमा ग्यारेज खोज्दा खोज्दा आधा घन्टा त उत्तिकै वेस्ट भयो गाइज। हामी गाइज लगभग भनौँ न दानको सबै सामान किनेर सक्यौँ, अब यहाँबाट चाहिँ हामी रिटर्न हुन्छौँ। सो गाइज म चाहिँ धनगढी पुगेँ होइन, अल्का र भाउजूलाई त्यहीँ छोडेर आएँ गाइज। उता चाहिँ अब तिनजना नि बोक्न पाउँछ, यता चाहिँ तिनजना मिल्दैन नि। सो दुईजना अटोमा आउँदैछन् गाइज। अनि एकछिन म यहाँ जुस खानलाई रोकेको छु। गाइज भनौँ न यहाँनिर कस्तो इस्यु भइदियो कि फेरि यहाँनिर जुस खाएँ, क्यासै थिएन क्या आफूसँग खल्तीमा। मोबाइल हेर्छु फेरि मेरो मोबाइल सानैसँग, यो आइफोनमा चाहिँ ऊ छैन अहिले, भनौँ न मोबाइल ब्याङ्किङ पनि फेरि अल्कासँग पैसा मागेर लिएर आएँ। सो गाइज म चाहिँ घर पुगेँ होइन, अनि सानो चाहिँ के कहाँ लिसो भन्नु लाग्छ छोरो, केही खान? सो आऊ जाउँ हिँड। हामी यति धेरैजना छौँ होइन, सानो चाहिँ बाइकमा जाने, यति धेरैजना बाइकमा अट्छ त?
हिँड बाबु हिँड।
अट्दैन, हिँड्दै जाऊँ अनि केही खाएर आउँ हस्। मामा चाहिँ सामान लिएर पुग्नुभयो अटोमा, हामी चाहिँ यत्तिकै आयौँ। सो गाइज छोरो चाहिँ बाइकमा जाने भनेर रिस्छन्, त्यही पनि हामीहरू को को जाँदैछौँ, ऊ दुईवटा बाबु यहाँ छन् अनि दुईजना यहाँ छन्। सो हामी चाहिँ कहाँ जाने हो अब? के खान? नास्ता खान? कहाँनिर छ नास्ताको पसल? सानो के खाने? लस्सी। तिमी के खाने? न पहिला खाऊ न, तिमीहरू के खाने?
मेरो खानेकुरै छैन यहाँ, समोसा खान लाग्यो।
छैन? छैन? तिम्रो चाहिँ कहाँ? त्यो आइसक्रिम रहेछ है, ल आऊ, अहिले पाइँदैन आजकल त। खै गाइज आज यस्तो गाह्रो किन हुँदैछ मलाई भनौँ न, हिजो बाइकमा धेरै चिसो भयो त्यही कारणले हो क्या, यस्तो अप्ठ्यारो फिल हुँदैछ गाइज, यादै भइरहेको छैन, यस्तो निन्द्रा नपुगेको टाइपको भइरहेछ कि। छोरो अनि तिमीले मागेको चिज पाएनौ? समोसा त कसले मागेको, तिमीले होइन? खाऊ होइन? सानो के खाने? तिमी के खाने नानु? के हो खै हेर, रसबेरी। हस्। अनि तिमीले के खायो त?
समोसा खाने होइन कोही?
तिमी खाऊ ललिपप, ल उसलाई ललिपप, उसलाई लस्सी चाहिने ल। अनि तिमीलाई त्यो ललिपपले त पुगेन नि, अब के खाने भने? अब फ्रुटी खाने तिमी पनि? ल हस्। अनि सानोलाई लस्सी हस् छोरो, भएर सानो पेट। अझ केही खाने? नै पुग्यो? ल कहाँ जाने मान्छे?
घुम्न।
किन?
हजुर त घुमेर आइसक्यो।
म घुम्न गएको त, म त सामान किन्न गएको थिएँ त। उसलाई बाइकमै घुम्ने छ इच्छा, फेरि हामी मात्र घुम्छ, हजुरलाई घुमाउनु न? हजुर कति घुम्सिन्छ? चकचक होइन है छोरो, हेलमेट फुट्छ। के गर्न लाग्छ त्यो?
त्यसको नाम च्यापु हो।
एको नाम रिक्सा। लाउ धुलो लाग्यो। के गर्न लाग्छ हो?
ती किन तान्नु पर्यो त? अझ है कुट्छन् है, कुट्छन् अहिले। ल त्यो फोहोर लाग्यो तल। साइकल होइन त्यो रिक्सा हो। गाइज छोरो चाहिँ यहाँ चढे, यति माथि छन्, जम्प बाँध्न सक्ने हो? आन्छु हात समाते त जति माथि पनि जम्प बाँधिदिन्छ नि। सो गाइज अहिले चाहिँ हामी केही खाजा खान आएको छौँ गाइज, एकदमै भोक लागिसकेको थियो। सो अल्कालाई त उयो हो नि त चाउमिन मनपर्छ, अनि आज झोल चाउमिन खाउँ भन्ने भएको छ गाइज। धेरै दिनपछि झोल चाउमिन मिठो लाग्यो अल्का? राम्रो छ किन? छोरीलाई मिठो लागेन बाबा? सो गाइज यहाँको पकौडा नि चेक गरेर हेरौँ कस्तो छ। चिसो रहेछ, चिसो छ।
बाबा आफै हालिसके।
सो गाइज हामीले खाजा चाहिँ खायौँ होइन, अनि मलाई यहाँको सबैभन्दा राम्रो कुरा के फेरि तिनजनाले नै पेट भरेर खायौँ है। अनि भयो कति थाहा छ गाइज? प्राइस भनौँ न 120 रुपियाँमा तिनजनाकै पेट भरियो। हजुर
बाबा मैले मर्ने थिएँ क्या सिँढीमा साइकल चलाउँदा। बाबा तपाईँ साइकल चलाइसक्छ?
सक्छन्। सो गाइज अनि यहाँ धनगढीमा चाहिँ अहिले भनौँ न हाम्रो गोपी हमाल सरले केही प्रोग्राम हो कि केही गर्नुहुन्छ होला सायद भनौँ न, केही लोकल उत्पादन केही होला यहाँनिर भन्नुभयो आन्टीले। सो त्यही गएर एकछिन हेरौँ है। बाइक योभन्दा उता लिन नमिल्ने रहेछ। हजुर के ए रेस खेलेको? ल जाउँ होइन। खानेकुरा त यहीँ भित्र नै पाउँदो रहेछ गाइज। सो गाइज यहाँ सेल अनि पकौडा अनि यो खुर्सानीको पकौडाहरू के के पाउँदो रहेछ, अचारहरू, ए लोकल उत्पादनहरू नै रहेछ भनौँ न। अनि यहाँनिर चाहिँ के हो यो? यहाँनिर पानीपुरी चटपटको पसल नै रहेछ। हल्का पानीपुरी देख्ने बित्तिकै रोकिहाल्यो गाइज। सानोलाई पपकर्न चाहियो अरे। मलाई यो कुरा नि कस्तो राम्रो लाग्यो गाइज, आफ्नो ट्रेडिसनमा जे जे त्यो त्यो पकाउनु हुँदो रहेछ। त्यहाँ दिदीहरूले चाहिँ हाम्रो भनौँ न त्यो तिलको लड्डुहरू के के पकाउनु हुँदो रहेछ, कसैले अचार, धेरै कुराहरू पाउँदो रहेछ। हजुर कहाँ? ए त्यहाँ बक्सिङ छ?
हामीले बनाएको लड्डु।
हामीले घरमा बनाएको थियो है यस्तो लड्डु, यो तिलको लड्डु। सो गाइज अब चाहिँ हामी बटुक चेक गर्दैछौँ यहाँ होइन। यहाँ चाहिँ गाइज आउनु होला, एकचोटि भिजिट गर्नु होला। धनगढीमा हुनुहुन्छ भने चाहिँ हाम्रो पार्क मोडको साइडमा जस्ट यहाँ अगाडि कबडल छ, त्यही लाइनमा गाइज शनि शनिबार हुने रहेछ।
पिसाब गरेर हान्छु हस्।
के भन्छ? ल
तातो चाहिँ तातो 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 है।
यहाँ जति स्टलहरू छ नि यो सबैको चाहिँ पैसा तिर्नु पर्दैन अरे, फ्री अफ कस्ट हो। तर त्यहाँ दर्ता गरेर आफै यहाँ पसल खोल्न मिल्दो रहेछ। सेल लिने? हजुर पेट यत्रो पेट होला भन्छ नि त, नखान धेरै, कति खाइसिन्छ अरे। के गर्न लाग्छ त्यो? ल जाउँ उता जाउँ। डले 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 ला एकदमै लामो एरियामा रहेछ गाइज यो लाइन पुरै अगाडिसम्म गाइज। अनि यतातिर बच्चाहरूको खेल्ने आइटमहरू पनि रहेछ गाइज, यतातिर यहाँनिर सबै चिज रहेछ, कस्तो मेला टाइपको गाइज। ठिक छ हजुर। कहाँ?
माथि माथि उफ्र। Thank you everyone.
कस्तो राम्रो बाबुहरूले आफ्नो ट्यालेन्ट देखाउन नि मिल्दो रहेछ। सानो हजुरमा के ट्यालेन्ट छ? गएर क्रिकेट खेलेर देखाइछ त। अनि यहाँनिर जति पनि यो गेमहरू देखिँदैछ नि यो सबै फ्री अफ कस्ट हो गाइज। ल ल छोरो अब चाहिँ जम्पिङमा गयो, जम्पिङ खेल्ने भने रुन थालेको थियो, अल्का त जाउँ कि जाउँ भन्दैछ होइन, खेल्छ। सो गाइज अनि यहाँनिर चाहिँ वालमा हाम्रो अछामको बैजनाथ मन्दिरको पनि फोटो रहेछ गाइज। सो गाइज अल्का फेरि के किन्दैछ यहाँ। सो अब चाहिँ हामी लगभग यहाँबाट निस्किन थाल्यौँ गाइज। छोरो चाहिँ रिसेसन वहाँनिर कम खेल्न दियो भनेर त्यहाँ चाहिँ अब कस्तो कि टाइम अनुसार हुँदो रहेछ, ठिक्क खेलाउने अनि सबैलाई पालो दिने, अनि छोरो रिसाइहाल्छ। चाहिँ लड्डु खाने रे, 10 रुपियाँ नि भयो अब छोरो, ल जाऊँ। सो गाइज अहिले चाहिँ हामी फेरि ससुराली आयौँ, यहाँबाट लुगा लगेर जान्छौँ। अनि लुगा लगेर आज चाहिँ ठुलो मामुकै घरमा सुत्ने हामी, त्यहाँ कुर्नुपर्ने छ। सो गाइज हामीले चाहिँ यसमा लुगा ल्यायौँ होइन, भोलि बिहान कपाल काटेर चेन्ज गर्नुपर्ने हुन्छ नि त। सो अब चाहिँ हामी ठुलो मम्मीको घर जाँदैछौँ अनि यहाँनिर चाहिँ अलिकति चटपट खाएर जाउँ भनेको छ। सो गाइज अमन चाहिँ अघि अछाम थियो होइन 1 बजीतिर, अहिले चाहिँ धनगढी पुगिसक्यो गाइज। यति छिटो आयो होइन। अब चाहिँ खाना खानुपर्ने छ, खाना खाउँ।
हजुरको आइडी नै कहिले के गरेको के गरेको छ? पन्बूले पनि खुलेर।